Subscribe and press the bell icon to never miss any update.
सक्दिन म प्रशंसा सुन्न, खपिस रहेछौ शब्दको जाल बुन्न। तिजको दर तिजको दर, श्रीमतीले 2 महिना खान्छिन् तिजको दर। आऊ सानो जाऊ सानो मै हेरौँला घर, नाचेर आऊ सिरु मै हेरौँला घर।
हे झुटो बोल्न जान्दिन कहिले त, जे देख्या हो त्यही बोल्या मैले
त। तिजको दर तिजको दर, श्रीमतीले 2 महिना खान्छिन् तिजको दर। यो सिर्जुले मलाई चाहिँ बद्दाई बद्दाई भन्थ्यो कि बेला बेलामा होइन, बद्री दाई पनि भन्थेन, पुरा बद्री पनि भन्थेन होइन, बद्दाई बद्दाई भन्थ्यो। अनि लगभग लगभग यो 6-7 महिना अगाडि कहाँ हाम्रो भेट भएको त बद्री दाजु भन्छ। अनि मलाई भन्ने भए दाई भन, मलाई दाजु नभन। सिर्जुलाई नचिनेको चाहिँ होइन, उसको व्यवहार मिठो बोली होइन, मलाई लाग्छ मलाई यो लोकदोहोरी गायिकाहरूमा कहिले नरिसाउने गायिका मध्येमा एउटा सिर्जु पनि हो। मैले अहिलेसम्म सिर्जु रिसाएको चाहिँ देखाएको छैन। उसकै राम्रो हो यो। ए सानो। तिजको दर तिजको दर केटीहरूको चाहिँ तिजको दर तिजको दर गर्नु न साडी टक्क गरेर। कस्तो केटी होला।
1, 2, 3, 1, 2, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 5, 6, 7, 8।
3, 4, 5, 6, 7, 8. 1, 2, 3. 1, 2, 3, 4, 5, 6, 7, 8.
आँखा पनि ठ्याक्कै पत्तीले चिरिएको जस्तो छ मेरो त।
के छ अञ्जलीको हालखबर?
ठिक छ।
आज यो ड्रेसको डिजाइन चाहिँ कसले गरिदिनु भएको?
आफैले।
आफैले? ओके, एकदम राम्रो देखेको छ। रियल लाइफमा चाहिँ कहिले देख्न पाउने यसरी छड्के तिलहरी अनि त्यसपछि पोती लगाएको?
खै
अलिकति सिन्दुरको चाहिँ कमी भएछ है।
छैन, मङ्गलसूत्र पनि छैन।
ओके, तिलहरी तिलहरी मात्रै भइरहेको छ त्यही भएर। के छ अब तिजको प्लानिङहरू के छ अञ्जली?
ठिक छ म।
ओके ओके, यति बेला कुराकानीको क्रममा हुनुहुन्छ लोक तथा साङ्गीतिक क्षेत्रका एक अब्बल गायक, त्यति मात्र होइन उहाँ चाहिँ राष्ट्रिय लोकगीत प्रतिष्ठानका केन्द्रीय वर्तमान अध्यक्ष पनि हुनुहुन्छ बद्रि पङ्गेनी दाई।
सरी।
र यता साथमा हुनुहुन्छ हाम्रो एकदमै चर्चित गायिका हुनुहुन्छ सिर्जु अधिकारी दिदी। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत छ क्यान नेपाल.कममा।
धन्यवाद छ, नमस्ते।
Thank you, thank you.
आरामै हुनुहुन्छ दाई?
ठिक छ।
कति धेरै ह्यान्डसम आज, एकदम धेरै ह्यान्डसम देखिनु भएको छ, यसको राज के हो भनिदिनुहोस्।
राम्रो जोक भन्नुहुँदैछ तपाईँले।
होइन, रियालिटी हो, जोक होइन, रियालिटी हो, रियालिटी।
भनिदिनुहोस् त।
दाइ सदाबहार।
अनि तपाईँ आरामै हुन्छ?
म एकदम आरामै छु, भनिदिनुहोस् न राज।
राज।
जनता जान्न चाहन्छन्।
तपाईँको घर सुनसरी है?
हजुर।
मुख पार्नु।
यो क्यानाडा नेपालमा तपाईँ कति भयो यसमा चाहिँ तपाईँ सहभागी भएर काम गर्न लाग्यो?
किन दाइ सबै भन्नुपर्छ र?
हजुर,
सबै भन्नुपर्छ र मैले?
मैले पनि त पर्दैन होला नि।
ए ओके, ठिकै छ।
त्यो भन्नलाई
ओके, क्वालिटी राख्न चाहनुहुन्छ नि, it's okay होइन, म धेरै फोर्स पनि गर्दिनँ।
ठिक छ, रमाइलो।
ओके, यता दिदीलाई त सोध्न पाउँछु होला म, यति धेरै राम्रो हुनुको राज के हो? आजको प्रसङ्गले मागेकै हो त कथाले?
मेरो राज चाहिँ म आफैलाई म राम्री जस्तो त लाग्दैन, तपाईँले राम्रो देख्नुभयो त्यो चाहिँ राज के होला? तपाईँको नजरै राम्रो होला सायद।
सायद आजको पहिरनले पनि होला सायद।
त्यही होला।
मलाई पनि राम्रो देख्ने नजर भनेपछि राम्रै नजर हुनुपर्छ।
दाइ तपाईँलाई लाग्दैन म राम्रो छु जस्तो?
आफूलाई कहिले लाग्दैन म राम्रो छु भनेर, अरूलाई लाग्ने हो नि त। त्यो चाहिँ अरूलाई सबैलाई लाग्छ। बद्रि दाई चाहिँ सदाबहार ह्यान्डसम जस्तो लाग्छ मलाई चाहिँ। मैले भेटेको पनि 10-12 वर्ष भयो, जहिले देखेको थिएँ नि तपाईँदेखि त्यस्तैको त्यस्तै देखिरहेको छु कि म केही पनि चेन्ज देखिरहेको छैन।
देख्नुभयो?
हामी बरु बुढी हुन लागिसक्यौँ, दाई त जति हेऱ्यो उति ह्यान्डसम।
देख्नुभयो प्रशंसा गर्दै हो भने हो साँच्चै।
अब यो बहिनीले कसरी भन्यो, सक्दिन म प्रशंसा सुन्न, खपिस रहेछौ शब्दको जाल बुन्न, तिजको दर तिजको दर श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, आउ सानो जाउ सानो मै हेरौँला घर, नाचेर आउ सिरु मै हेरौँला घर।
अब के भन्नुहुन्छ भन्नुहोस्।
हे झुटो बोल्न जान्दिन कहिले त, जे देख्या हो त्यही बोल्या मैले त, त्यसको दर त्यसको दर अबको 2 महिना खान्छ त्यसको दर, ओइ बुढा ओइ बुढा तिमी हेर ए आऊ बुढा सुनु मै हेरौँला घर, ए नाचेर आउँछु म तिमी हेर घर।
अह मैले त तिजको दर तिजको दर श्रीमतीले 2 महिना खान्छिन् तिजको दर, जाउ सिर्जु खाउ सिर्जु मै हेरौँला घर, ए जाउ सानो खाउ सानो मै हेरौँला घर। यो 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 सुरु भइसक्यो, यो सुरु भइसक्यो। यो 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 माफ गर्नु होला, यो ब्याटल होइन, यो दोहोरी हो है।
दोहोरी सुरु भयो, अब भनेपछि रिप्लाई त गर्नु पर्यो नि। दोहोरी हो।
मलाई ब्याटल थाहा छैन, यो दोहोरी हो। यो चाहिँ खास गरी दोहोरीमा पनि यो तिजको दोहोरी हो, तिजको गीत हो यो।
ओके, भनेपछि आजको यो ड्रेसहरू सबै आजको माहौल यो तिजको गीतले मागेको रहेछ।
हामीले आज सिर्जु बहिनी र मैले पहिलोपटक सहकार्य गर्दैछौँ हामीले यो गीतमा। हाम्रो के अरे यो गीत तिजको गीत अब यो छोटो समयको भए पनि अब बहिनी र हामी चाहिँ धेरै समय नजिकै लैनचौरमा पनि हामी धेरै वर्ष सँगै हामी एउटै परिवार जस्तो भएर पनि हामी बस्यौँ।
हो,
हाम्रो निशा बहिनी, निशा सुनारलाई यति बेला म सम्झिराखेको छु होइन।
म त सम्झिन्छु।
शङ्कर विशी हामीहरू एउटै परिवार जस्तो भएर बसे पनि हामीले चाहिँ यसरी सहकार्य गर्न पाएको थिएन। यो पहिलो सहकार्य हो। सिर्जु बहिनीले राम्रो गाउनु भएको छ।
अब
जो अब यो गीत हामीले राम्रो बनाउने कोसिस गरेका छौँ, तर अब तिज अहिले त जसले पनि गीत गाउँछ, जो पनि कलाकार छ होइन, अब हामीले भन्दा राम्रो अरूले पनि गाउँछ, तर हामीले पनि दर्शक श्रोताको मन जित्ने कोसिसमा चाहिँ हामीले प्रयास जारी राखेका छौँ। यति नै हो।
त्यही हो।
ओके, अब दाइले धेरैजना गायिकाहरूसँग पनि गीत गाइसक्नु भएको छ होइन, सहकार्य गरेर। आज चाहिँ सिर्जु दिदीसँग चाहिँ फर्स्ट भनेर भनिसक्नु भएको छ हजुरले, कस्तो रह्यो त अनुभव?
होइन, अब यसो छ, सिर्जुलाई नचिनेको चाहिँ होइन, उसको व्यवहार, मिठो बोली होइन, मलाई लाग्छ मलाई यो लोकदोहोरी गायिकाहरूमा कहिले नरिसाउने गायिका मध्येमा एउटा सिर्जु पनि हो। मैले अहिलेसम्म सिर्जु रिसाएको चाहिँ देखाएको छैन होइन। बरु कसैसँग रिसै उठ्यो भने बरु रोइदेला होइन, रिसाउन चाहिँ ऊ रिसाउला जस्तो चाहिँ मलाई लाग्दैन। एकदम मिठो बोली छ मेरो बहिनीको, फेरि नाच पनि त्यस्तै छ। अब पहिला त अब यो गायिकाभन्दा पहिला मोडल हो सिर्जु बहिनी होइन, तर पछि बिस्तारै अब गायिका पनि हुनुभयो, अहिले दुबईमा चाहिँ अब्बल हुनुहुन्छ। बहिनीसँगको सहकार्य अब राम्रै होला भन्ने आशा छ।
Thank you दाई, तारिफ धेरै धेरै तारिफ, धेरै प्रशंसा, धेरै खुसी लागिरहेछ। दाई जे हो त्यही बोल्ने मान्छे होइन, त्यस्तो विचारको। अनि त्यसपछि एकदमै खुसी छु म, यति खुसी छु कि यो मिडिया मार्फत क्यानाडा नेपाल मार्फत भन्न चाहन्छु म। दाईलाई पनि मैले पर्सनली त्यति भनेको थिएन होला होइन, यति ठुलो पदमा भएर पनि यति सिनियर मभन्दा धेरै अग्रज हुनुहुन्छ होइन, धेरै अब्बल हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गर्न पाउनु पनि आफैमा म आफूलाई भाग्यमानी ठान्छु। किनभने उहाँसँग जो पाए त्यसले म गीत गर्छु, मलाई गीत गरिदिनुहोस् भनेर भन्न पनि सक्दैनन् होला होइन, उहाँलाई अनुरोध गर्न पनि सक्दैनन् होला। त्यसैमा म आफै दाईसँग आज सहकार्य गर्न पाइरहेको छु। दाईले मलाई हातमा हात साथमा साथ दिएर सहयोग गर्नुभएको छ, मलाई हौसला प्रदान गर्नुभएको छ, त्यसको लागि म दाईप्रति धेरै नै नमन गर्न चाहन्छु। Thank you दाई।
Thank you.
नमनै गरिसक्नु भयो दिदीले, अब के भन्नुहुन्छ?
अब यो चाहिँ हाम्रो अब तिलक ओली भाइसँग पनि मैले मेरो पहिलो सहकार्य हो। एउटा राम्रो उहाँ चाहिँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँको सङ्गीत र रबिन लामिछाने भाइ जो हिजो पनि दोहोरी गीत प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुभयो, धेरै पटक पहिलो स्थान पनि हासिल गर्नुभएको छ। असाध्यै राम्रो शब्द लेख्ने एउटा क्षमतावान चाहिँ सर्जक रबिन लामिछाने भाइको शब्द, तिलक ओली भाइको सङ्गीत, अब सिर्जु बहिनीको स्वर होइन, अब सिर्जु बहिनीको, सिर्जुको बहिनी, सिर्जु अधिकारीको बहिनी अञ्जली अधिकारी, मेरो ज्वाइँ शङ्कर विशी होइन,
आफैमा दङ्गाली उहाँ झन्। अञ्जली अधिकारी
ए हजुर,
अर्कै छ कि नाता छ कि
बिचको चाहिँ नृत्य होइन, त्यो किसिमको एउटा सम्बन्ध रिलेसन अब सहकार्यमा चाहिँ हामी यो गीत तयार पार्दैछौँ।
सम्बन्ध रिलेसन त्यस्तो छ।
भनेपछि एउटा परिवारको मिलेमतोमा चाहिँ एउटा गीत तयार हुँदैछ अब तिजको लागि होइन त?
हजुर।
त्यही भन्नुपर्छ, यो गीत चाहिँ पक्कै पनि परिवार नै मिलेर गरे जस्तो मलाई फिल भइरहेछ कि अरू हामी बाहिरको होइन, हामी चाहिँ कमर्सियल हिसाबले काम गरिरहेछौँ जस्तो मलाई फिल भइरहेको छैन।
कतिको कम्फोर्टेबल हुनुहुँदो रहेछ दाइ चाहिँ अब सँगै आज सुरु टर्न होइन, सँगै काम गर्दै हुनुहुन्छ?
घिउ घिउ नआउने घिउ
कति कोमल
दाइ, घिउ एकदम कोमलो भन्नाले चाहिने ठाउँमा कोमलो होइन, चाहिने ठाउँमा कडा पनि हुनुहुन्छ, हुनु पनि पर्छ आफैमा त्यस्तो जिम्मेवारी पदमा रहेको व्यक्तित्व होइन उहाँ। त्यसैले अब मिल्ने ठाउँमा त्यस्तो ठाउँहरूमा चाहिँ एकदमै मिलनसार र कस्तो मलाई लाग्यो भने यति नजिकबाट म यो कलाकारिता क्षेत्रमा गीत गाउने क्रममा चाहिँ त्यति धेरै घुलमिल हुन पाएको थिएन, फ्यामिली हिसाबले भए पनि एकदमै सपोर्टिभ लाग्यो मलाई, एकदमै सहयोग गर्ने, इन्करेज गर्ने, यस्तो गर न, यस्तो गर न, यस्तो गर न, एकदम हौसला दिने के, यस्तो हौसला, यति हौसला दिने दाइ होइन।
देख्नु भएको छ, तारिफै तारिफ दाइको।
अग्रज कलाकारहरूले, स्रष्टाहरूले जब हामीलाई माया, सानो भाइ बहिनीहरूलाई माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ होइन, अलिकति इन्करेज गर्नुहुन्छ, तब हामीले उहाँप्रतिको रेस्पेक्ट अझै बढी के अरे अझै धेरै बढी हुन्छ जस्तो मलाई फिल हुन्छ।
अब यसरी साइडबाट तारिफ आइराख्दाखेरि आफूलाई कस्तो पाइरहनु भएको छ अहिले चाहिँ?
अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ त्यो बहिनीले भने जस्तो।
साँच्चै
म त्यस्तो किसिमको छु जस्तो चाहिँ मलाई लाग्दैन। म अलि मेरो स्वभाव भनेको अलि रमाइलो गर्ने खालको र कहिलेकाहीँ अलि कडा स्वभावको पनि हुन्छ। मनमा लागेको कुरा फ्याट्टै जस्तो हामी लन्चहरू बस्दाखेरि यो सिर्जुले मलाई चाहिँ बद्दाई बद्दाई भन्थ्यो क्या बेला बेलामा होइन, बद्रि दाई पनि भन्थेन, पुरा बद्री पनि भन्थेन होइन, बद्दाई बद्दाई भन्थ्यो।
भन्ने नि ठाउँमा चाहिँ
अनि लगभग लगभग यो 6-7 महिना अगाडि कहाँ हाम्रो भेट भएको त बद्री दाजु भन्छ। अनि मलाई भन्ने भए दाई भन, मलाई दाजु नभन होइन।
दाजु
मैले उसलाई गाली भने यो उसले दाई
भनेदेखि मैले दाइ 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 भन्छु, कहिले झुक्किन्छ दाजु भन्दा ए दाइ दाइ भन्छु कि मैले,
होइन। यो खास के हो भने हाम्रो यो
जिस्केर भन्नुभएको थियो कि
होइन बानी त्यस्तै परेर
पश्चिम नेपाल अझै विशेष गरी गण्डक क्षेत्रमा चाहिँ दाजु भनिँदैन, हामी दाई भन्छ होइन, दाई भाइ होइन, अथवा दाजुभाइ, यो के अरे दाई बहिनी नै हुन्छ। दाजुलाई हामी दाई नै भन्छौँ। उसले पहिला पहिला दाई नै भन्थ्यो, त्यो पनि माया गरेर बद्दाई भन्थ्यो अलिक छिटो।
दाइ भन्थेँ,
अस्ति त बद्री दाजु भनेर अलि लाँचो पार्यो।
दाजु भन्ने भयो
अनि मैले फ्याट्ट उसलाई भनिहालेँ मैले।
अब त्यस्तो चाहिँ होइन, होइन मैले चाहिँ होइन, दाइले भनेको कुरा ठिकै हो होइन, मलाई सम्झाएपछि मैले फेरि दाइ नै भन्छु। तर पूर्वेलीहरूको हामी सबै कलाकारसँग सङ्गत छ नि त, मेरो छ नि त होइन।
होइन दाजु नै भने बद्री दाजु भने भइहाल्यो नि, बद्री दाजु गरेको र बद्री दाजु भनेको त फरक हुन्छ नि त।
ए त्यसरी भनेर होइन, म एक त म बोलीमा मेरो पोलाइटनेस त छँदैछ होइन, अलि मजाले बहिनी होइन, त्यो बढी
त्यो अलिक बढी भयो कि बहिनी त्यो।
माया गरेर भन्नुभएको होला नि त,
भयो होला दाइलाई, दाइ सरी त्यसको लागि, म भावनामा बग्यो होला दाइ, थाहा भएन सरी होइन,
अस्तिको बद्री दाजु र यो मेकअप उस्तै उस्तै भयो कि बहिनी।
देखावटी
आर्टिफिसियल लाग्यो होला। तर मैले चाहिँ त्यति बेला अब राम्रैसँग बोल्दाखेरि अब त्यो दाजु भनेको थिएँ, जोक्स बनाएर साँच्चै जस्तो बनाइदिनु,
ल ठिकै छ, यसलाई मैले जोक्स मात्रै गरेँ हो, जोक्स गरेँ मैले।
झन्डै रुन्नु भएको,
फेरि रुन्छु नि म।
मेकअप बिग्रिन्छ नरुनु होला। ओके, अब
जे होस्, अब हामी अब उतातिर हाम्रो फेरि सुटिङ हुने बेला भयो।
दाइको सजेसनलाई मैले मान्छु,
अब यो गीत सुनिदिनुहोस्, सिर्जु बहिनीको आफ्नै युट्युब च्यानलबाट आउँदैछ होइन।
त्यसैले हजुर।
अब बहिनीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुको पनि म आग्रह गर्छु, तर मैले चाहिँ गरेको छैन, अब गर्नु पर्ला,
दाइ, अब हजुरहरूको गीतमा चाहिँ होइन, अब मोडल अञ्जली अधिकारीलाई नै राख्नु भएको छ। पछिल्लो समय अब उहाँको गीतहरू, अब उहाँले मोडलिङ गरेका गीतहरू एकदमै चर्चामा आएको छ, एकदमै ख्याति प्राप्त छ, त्यसै कारणले राख्नु भएको त होइन, एउटा चर्चा बटुल्नको लागि
उहाँलाई सोध्नुपर्छ त्यसो, मलाई थाहा छैन, त्यो मलाई थाहा छैन है।
होइन होइन, त्यो चाहिँ हुँदै होइन, किनभने अञ्जली अधिकारी हिजो पनि मेरो बहिनी थियो, आज पनि बहिनी छ। जस्तो कि दाइलाई म जति हाइटमा पुगे पनि, जति चर्चित भए पनि म सिर्जु अधिकारी बहिनी सानो नै हो।
भनेपछि।
त्यसैले होइन, उसले जति प्रगति गरे पनि म धेरै खुसी छु, एप्रिसिएट गर्छु। तर मैले अञ्जलीलाई राख्ने चाहिँ मेरो 2 वर्ष पहिलादेखिको नै मेरो प्लानिङ थियो कि राख्न पाए हुन्थ्यो, राख्न पाए हुन्थ्यो भन्ने हुने। अनि आफ्नो गीतमा आफै खेल्ने, म आफै मोडलिङ गर्ने। अनि दिदी म त तिम्रो गीतमा, तपाईँको गीतमा म पनि खेल्छु, हामी दुई बहिनी खेलौँ न, नखेल्ने भनेर उसको पनि भनाइ थियो, मप्रति गुनासो थियो। ऊ जति माथि पुगे पनि दिदीसँगै काम गर्ने उसलाई पनि मन थियो र मलाई पनि मेरो बहिनीसँगै दुई बहिनी छमछम नाचौँ न भनेर मलाई पनि लागेको थियो। त्यसैले लिएको, अञ्जली हिट सुपर हिट भयो भनेर चाहिँ लिएको होइन।
ए भनेपछि कुरा त्यस्तो भयो। ओके, दाइसँग आज एकदमै धेरै ग्यापपछि भेट भएको छ होइन, बल्ल तल्ल टाइम यसो म्यानेज गरेर अलिकति बोल्ने अवसर पाएका छौँ, त्यत्तिकै छोड्नेवाला छैन। तपाईँले जान्छु भने पनि एकछिन म तपाईँलाई होल्ड गरेर राख्छु नि होइन। अब तपाईँले धेरै जसो तिजको गीतहरू गाइ नै सक्नुभएको छ, कहिले देश र जनताको लागि गाउनु भएको छ होइन। अब यसपालि चाहिँ के छ यो गीतमा चाहिँ के छ त्यस्तो स्पेसल?
धेरै
होइन, अब यो यसमा चाहिँ अलिकति थोरै व्यङ्ग्य पनि छ। श्रीमतीले 2 महिना खान्छन् तिजको दर, होइन? तिजको दर भनेको पहिले पहिले भनेको तिजभन्दा अघिल्लो दिन साँझ, होइन, दर खाने चलन, भोलिपल्ट उपवास बस्नुपर्ने भएको भएर त्यो दिन चाहिँ त्यो साँझ मजाले खाने चलन हो। र अहिले त अब तिजको दर त 2 महिनै सुरु हुन्छ, अब साउनदेखि अब सुरु भइहाल्छ।
भइहाल्छ, स्याटायर हान्नु खोजेको।
त्यसो भए भने एउटा त्यसमा अलिकति व्यङ्ग्य पनि छ र सँगसँगै त्यसमा के छ भने ठिकै छ, श्रीमती खुसी हुन्छन्। अब जस्तो 12 महिनामा 10 महिना त श्रीमतीले घरको काम गर्छिन्, सबै गर्छिन्, सबै जिम्मेवारीहरू वहन गर्छिन्, होइन? 2 महिना रमाउने भए रमाउनु त, जाऊ नाचेर आऊ, म हेरौँला घर, होइन, रमाऊ, तिमी खुसी हौ, होइन? यो किसिमको सन्देश बोकेको गीत हो यो।
ओके, भाउजूले चाहिँ कतिको हुन्छ नि तिजको, अब तिज आउनुभन्दा पहिले नै अब जाने पार्टीहरूमा त्यस्तो कतिको गर्नुहुन्छ व्रत बस्ने तपाईँको लागि?
अब व्रत त बस्छ, तर मैले चाहिँ व्रत नबस्छ भन्छु, होइन? व्रत बस्ने हो भने एउटा संस्कारलाई निरन्तरता दिने, तर स्वास्थ्यलाई नै चाहिँ असर गर्ने गरी नबस्न भन्छु म कसैलाई पनि। यो मेरो श्रीमतीलाई मात्र होइन, मेरो दिदीबहिनी सबै, आमा दिदीबहिनी सबैलाई म आग्रह गर्छु। र अब यसो छ, साथीभाइकोमा जाने कुराहरू, माइतीमा जाने कुराहरू, अब उसको चाहिँ दिदीहरू हुनुहुन्छ नजिक नजिकै, होइन, अब जाने कुराहरू त्यो त अब स्वाभाविक रूपमा भइ नै हाल्छ।
ओके, तपाईँहरूलाई एकदमै ढिलो भइरहेको छ होइन, अब गीत पनि बज्दैछ उता ब्याकग्राउन्डमा, केही भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
अन्तिममा भनिस्यो न,
अन्तिममा अन्तिममा अन्तिममा
जाँदा जाँदै।
भनिस्यो न दाइ।
अन्तिममा फेरि एकपटक र लास्टमा, होइन, जाँदा जाँदै यो तिजको गीत, यसको नाउँ हामीले चाहिँ तिजको दर राखेका छौँ, होइन?
जाँदा जाँदै तिजको दर, तिजको दर
यो तिजको दर तपाईँहरू सुनिदिनुहोस् यसपटकको तिजमा, होइन? अब यही गीतमा नाचिदिनुहोस्, यो गीतमा पनि नाचिदिनुहोस्, सबैकोमा नाचिदिनुहोस्, होइन?
पनि पनि
यो गीतमा पनि नाचिदिनुहोस्, होइन?
पनि नाचिदिनु।
तर विदेशी गीत सङ्गीतमा तिजमा पनि हिन्दी गीतमा चाहिँ ननाचिदिनुहोस्। हामीले नेपालीलाई नाच्न पुग्ने प्रशस्त मात्रामा गीत गाएका छौँ, अझै गाउँछौँ। अब यस्तै तरिकाले हो भने त अब 3 करोड नेपालीलाई चाहिँ एउटा एउटा गीत पनि पुग्ने अवस्था आइसकेको छ, होइन? त्यसले गर्दाखेरि नेपाली गीतमा मजाले नाच्नुहोस्, यति आग्रह गर्छौँ। Thank you so much, thank you.
मेरो पनि क्यानाडा नेपाल.कमलाई thank you होइन। र त्यसपछि यो गीत हाम्रो दाइले पनि भनिसक्नु भएको छ, तिजको दर तिजको दर अत्यन्तै रमाइलो छ र अलिकति व्यङ्ग्यात्मक शैलीमा पनि बनाएको गीत हो। अलिकति केही सन्देश दिन खोजेको छ। 2 महिना पहिला नै, 3 महिना पहिला नै दर खान्छौँ नि हामीले, त्यो चाहिँ कतिको ठिक कतिको बेठिक भन्ने कुरा गीत सुनेपछि थाहा हुन्छ सबैलाई। रमाइलो किसिमको छ, सुनिदिनु होला, नाचिदिनु होला होइन, प्रतिक्रिया दिनु होला र सिर्जु अधिकारी युट्युब च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्नु नभुल्नु होला।
ओके, तिज पनि नजिकै आउँदैछ, तिजको एकदम धेरै शुभकामना तपाईँलाई।
Thank you सबैलाई, सबैलाई thank you, thank you.